अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले 3 जना मन्त्रीले पदबाट राजीनामा दिएपछि रिक्त भएका मन्त्रालयको कार्यभार प्रधानमन्त्री सुशीला कार्कीले सम्हाल्ने गरी तोक्नु भएको छ। राष्ट्रपति पौडेलले मंगलबार एक विज्ञप्ति जारी गर्दै रिक्त भएका मन्त्रालयको कार्यभार प्रधानमन्त्री कार्कीले सम्हाल्ने गरी तोक्नु भएको हो। प्रधानमन्त्री समक्ष शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पदबाट राजीनामा दिएकाले उनीहरूले सम्हालेका मन्त्रालयको कार्यभार प्रधानमन्त्री कार्कीले नै सम्हाल्ने गरी तोक्नु भएको राष्ट्रपतिको कार्यालयले जनाएको हो। तिनैजना मन्त्रीहरूले राजीनामा दिएर आगामी निर्वाचनका लागि उम्मेद्वारी मंगलबार दिने योजनामा रहेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनका निम्ति शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार गृह मन्त्रालयमा संचारकर्मीसँगको छलफलका क्रममा अर्यालले सुरक्षा निकायको समेत मनोबल उच्च राख्नेदेखि निर्वाचनका निम्ति शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। अर्यालले प्रदेशगत रूपमा सुरक्षा गोष्ठी गरेर एकीकृत सुरक्षा योजना कार्यान्वयन भएको जानकारी दिनुभयो। उहाँले भयरहित वातावरणमा निर्वाचन गराउन शान्ति सुरक्षाको सुदृढ व्यवस्था गरिने बताउनुभयो। विगतको तुलनामा हाल शान्ति सुरक्षाको स्थिति सुदृढ हुँदै गएको उल्लेख गर्दै अर्यालले शान्तिपूर्ण रूपमा निर्वाचन सफल पार्नेतर्फ सरकारको ध्यान केन्द्रित भएको उल्लेख गर्नुभयो।
किनभने यो सबैले यसलाई प्रमुख विषय बनाएको छ भनेपछि त्यो एउटा जिम्मेवारी बोध पनि हुने र मनोबल बढ्ने अवस्थाहरू पनि रहेको छ। अब सुरक्षा फौजको मनोबल बढाउने कुराको सम्बन्धमा पहिला मनोबल केले घटेको थियो सबभन्दा बढी, त्यो चाहिँ फाइन्ड आउट गर्नुपर्छ। पहिला मनोबल घटेको कुरा, पहिला मनोबल घट्ने कारणको रूपमा पहिला पक्षपात थियो, एब्युज गरिन्थ्यो, सुरक्षा संयन्त्रको एब्युज हुन्थ्यो, बढी दुरुपयोग हुन्थ्यो, पक्षपात हुन्थ्यो, नियुक्ति बढुवा सरुवामा चाहिँ अनियमितता हुन्थे, राम्रै काम गर्ने मान्छेले पनि अवसर पाउँदैन थियो, नराम्रो काम गर्नेहरूले नराम्रै काम अर्को थप नराम्रो काम गरेर फेरि अवसरहरू हासिल गर्ने अवस्थाहरू पनि रहन्थ्यो। त्यो त।
एकीकृत सुरक्षा योजना पूर्ण कार्यान्वयनका साथ निर्वाचनका निम्ति शान्ति सुरक्षा प्रभावकारी बनाइएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको प्रत्यक्षतर्फ मंगलबार तोकिएको समयमा आवश्यक कागजात सहित उम्मेदवारी दर्ता गर्न आह्वान गरेको छ। मनोनयन पत्रसँगै स्वघोषणा पत्र, निर्वाचन आचार संहितामा उल्लेख भए अनुसारको प्रतिबद्धता पत्र, व्यक्तिगत विवरण र सम्पत्ति विवरण पनि तयार पारेर पेश गर्न आयोगले उम्मेद्वार बन्न चाहने सबैलाई ध्यानाकर्षण गराएको छ। त्यसैगरी धरौटी बुझाएको रसिद पनि मनोनयन पत्रसँगै राखेर पेश गर्न आयोगले आह्वान गरेको छ। मंगलबार बेलुकी 5 बजेसम्म 165 वटै निर्वाचन अधिकृतको कार्यालयमा पुगी उम्मेद्वारी दर्ताका लागि मनोनयन पत्र लिएर लाममा बस्नेलाई दर्ता गर्न दिइने आयोगको सहायक प्रवक्ता कुलबहादुर जीसीले बताउनुभयो। उम्मेद्वारी दर्ताका लागि नागरिकता वा मतदाता परिचय पत्र सहित 13 प्रकारका कागजात साथमा लिएर आउन आयोगले यसअघि आह्वान गरिसकेको छ। मंगलबार बेलुकी 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुने कार्यक्रम छ। माघ 7 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मनोनयन पत्र दर्ता गरेका उम्मेद्वारको विरोधमा उजुरी दिने अवधि निर्धारण गरिएको छ। माघ 7 गते दिउँसो 3 बजेदेखि माघ 8 गते बेलुका 5 बजेसम्म मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी त्यसै दिन बेलुकी 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको छ। माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी त्यसै दिन दिउँसो 4 बजेदेखि बेलुकी 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा चुनावका लागि झापा निर्वाचन क्षेत्र नम्बर 5 बाट उम्मेद्वारी मनोनयन दर्ता गराउनु भएको छ। दमकमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर अध्यक्ष ओलीले मनोनयन दर्ता गराउनु भएको हो।
मनोनयनका लागि ओली सोमबार नै झापा जानुभएको थियो। मनोनयन दर्ता अघि ओलीले नवयुवा आन्दोलनका क्रममा झापामा क्षति भएका संरचनाहरूको अवलोकन गर्नुभयो। झापा 5 ओलीको गृह जिल्ला हो। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले पनि मनोनयन दर्ता गराउनु भएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावमा यो क्षेत्र सर्वाधिक रोचक प्रतिस्पर्धाको केन्द्र बनेको छ। त्यसैगरी नेकपा एमालेका नेता ईश्वर पोखरेलले काठमाडौँ क्षेत्र नम्बर 5 मा उम्मेदवारी दर्ता गराउनु भएको छ। नेता कार्यकर्ता सहित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर पोखरेलले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ 5 मा उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्तापछि संचारकर्मीसँग कुरा गर्दै पोखरेलले बहुदलीय प्रणालीमा नयाँ दल स्थापना हुनु र चुनावमा प्रतिस्पर्धा हुनु स्वाभाविक भएको बताउनुभयो। उहाँले राजनीतिमा कोही नयाँ पुरानो नहुने तर विचारलाई समयसँगै परिष्कृत गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले काठमाडौँ 5 मा जनताको समर्थन बलियो रहेकाले आफ्नो पक्षमा नतिजा आउने दावी गर्नुभयो।
यो कुरा हो। म जुनसुकै पुस्ताका साथीहरू पनि राजनीतिमा प्रतिस्पर्धाको लागि आउने कुरालाई स्वागत गर्छु। ती दलहरू, राजनीतिक दलका विचारहरू गतिमा बाँचेका हुन्छन्, गतिशील हुन्छन् र जुन राजनीतिक दलले आफ्ना विचारहरूलाई गतिशील बनाउँछ त्यो कहिले पनि मर्दैन, कहिले पनि बुढो हुँदैन। हामी निरन्तर अपडेटेड भएर अगाडि बढिरहेका हुन्छौँ। हामीलाई के थाहा छ भने यदि राजनीतिक पार्टीहरूले आफ्ना विचारहरूलाई अपडेटेड गरेनन् भने आउटडेटेड हुन्छन्। त्यसकारणले हामी आउटडेटेड हुन मन्जुर गर्दैनौँ।
साथै उहाँले आफ्नो क्षेत्रमा एमालेको संगठन समेत बलियो रहेको उल्लेख गर्नुभयो। चितवन क्षेत्र नम्बर 3 मा नेकपाका उम्मेद्वार रेणु दाहालले उम्मेदवारी दर्ता गराउनु भएको छ। मंगलबार चितवनको रामपुर स्थित कृषि तथा वन विश्वविद्यालयमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा पुगेर दाहालले उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँले आफूले चितवनमा धेरै विकासका काम गरेकाले जनताले विश्वास गर्ने बताउनुभयो। त्यसअघि दाहालले मंगलबार बिहान भरतपुर महानगरपालिकाको मेयर पदबाट राजीनामा दिनुभएको थियो। दाहाल यसअघि दुई पटक भरतपुर महानगरपालिकाको मेयर पदमा निर्वाचित समेत हुनुभएको थियो। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले सर्लाही क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिनुभएको छ। सर्लाही हरिवन स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेर श्रेष्ठले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि सर्लाही क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिनुभएको हो। 2079मा यस क्षेत्रबाट नेकपा एमालेका हरिप्रसाद उप्रेती निर्वाचित हुनुभएको थियो। प्रतिनिधि सभा निर्वाचन लड्नका लागि श्रेष्ठले केही दिन अघि राष्ट्रिय सभा सदस्यबाट राजीनामा समेत दिनुभएको थियो। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि ललितपुर क्षेत्र नम्बर 3 मा पनि विभिन्न राजनैतिक दलका उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका छन्। मंगलबार र्याली सहित ललितपुरको जावलाखेल स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका हुन्। सो क्षेत्रमा 2079 सालको आम निर्वाचनमा रास्वपाकी नेत्री डाक्टर तोसीमा कार्की विजयी हुनुभएको थियो। यसपटक पनि रास्वपाबाट कार्की नै उम्मेद्वार बन्नु भएको छ। त्यस्तै नेकपाले राज काजी महर्जनलाई उम्मेद्वार बनाएको छ भने कांग्रेसले जितेन्द्र श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। त्यसैगरी उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले कार्यकर्ता समर्थकको र्याली सहित निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराउनु भएको हो। वर्तमान सरकारमा रहेका घिसिङ निर्वाचन लड्नकै लागि राजीनामा दिएर बाहिरिनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमति गरे पनि असन्तुष्ट रहेका घिसिङ 12 दिनमै सहमति तोडेर एकल चुनावमा जाने निर्णय गर्नुभएको थियो। जसपा नेपालका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवले सप्तरीको क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले प्रस्तावकमा शैलेन्द्र शाह र समर्थकमा विक्की यादव रहनु भएको छ। उहाँले कार्यकर्ता समर्थकको र्याली सहित निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्तापछि यादवले यस क्षेत्रबाट एकसाथ सांसद मात्रै नभई मुलुकको वैचारिक धारको नेतृत्व गर्ने अवसर जनताले दिने विश्वास व्यक्त गर्नुभएको छ।
अध्यक्ष यादव 2079 को निर्वाचनमा सप्तरी 2बाट जनमतका अध्यक्ष डाक्टर सीके राउतसँग पराजित हुनुभएको थियो। क्षेत्र नम्बर 3बाट उहाँको उम्मेद्वारी दर्तासँगै उक्त क्षेत्रमा राजनीतिक सरगर्मी बढेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापा 3बाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। मंगलबार निर्वाचन अधिकृतको कार्यालय पुगेर लिङ्गदेनले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि झापा 3बाट उम्मेद्वारी दर्ता गर्नुभएको हो। उम्मेद्वारी दर्तापछि लिङ्गदेनले यस क्षेत्रबाट एकसाथ सांसद मात्रै नभई मुलुकको वैचारिक धारको नेतृत्व गर्ने अवसर जनताले दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले अहिले विभिन्न अग्नि परीक्षा र जनताको नजरमा खरो साबित भएको भन्दै आम मतदाताले साझा उम्मेद्वारको रूपमा विजयी गराउने विश्वास व्यक्त गर्नुभयो।
हामीले भर्खरै उम्मेदवारी मनोनयन पत्र दर्ता गराएका छौँ। हाम्रो प्रचलन अनुसार भन्ने हो भने समयमै साइतमै दर्ताको काम सम्पन्न भएको छ। यस क्षेत्रमा सदाझैँ यहाँका मतदाताले हामीलाई एक थान सांसद मात्र होइन, यस क्षेत्रका जनताको मात्र होइन, समग्र मुलुकको एउटा वैचारिक धारको नेतृत्व गर्ने अवसर फेरि पनि हामीलाई प्रदान गर्नुहुनेछ भन्ने।
लिङ्गदेन अघिल्लो निर्वाचनमा पनि सोही निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिनुभएको छ। मंगलबार नेता कार्यकर्ता सहित निर्वाचन अधिकृतको कार्यालय पुगेर पौडेलले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ 5बाट उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्ता गराएपछि संचारकर्मीसँग कुरा गर्दै पौडेलले काठमाडौँ 5मा आफ्नो पक्षमा उत्साहजनक नतिजा आउने बताउनुभयो। उहाँले राष्ट्रिय राजनीतिमा आफूले गरेको कामलाई जनताले उचित मूल्याङ्कन गर्ने धारणा राख्नुभयो। कांग्रेस परिवर्तनको बाटोमा अघि बढेको भन्दै उहाँले पार्टीभित्रका सबै नेताहरूले यसलाई स्वीकार गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
धेरै समय प्रतिनिधि बनेर व्यवहार गर्ने एउटा समय पनि प्राप्त गरेको थिएँ। त्यो व्यवहारको पनि मूल्याङ्कन हुन्छ। अब मैले राष्ट्रिय राजनीतिमा थुप्रै कुराहरू प्रस्तुत पनि गरेको छु। ती प्रस्तुतिहरूको सन्दर्भ पनि जोडिन्छ होला। यहाँ केही कामहरू पनि भएका छन्, त्यो विषय पनि जोडिन्छ होला। गर्न नसकेका कुराहरूमा चाहिँ क्षमा माफी माग्ने, के कारणले भएन भनेर भन्ने र फेरि कसरी गर्छु भनेर भन्ने कुराहरू नै आम मतदाताका बीचमा जाने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्छ।
पौडेल यस अघिको निर्वाचनमा पनि सोही क्षेत्रबाट विजयी हुनुभएको थियो। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मोरङका 6वटै निर्वाचन क्षेत्रमा विभिन्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। निर्वाचन आयोगले सामान्य ढंगले मनोनयन दर्ता गराउन आग्रह गरे पनि अधिकांश दलहरूले बाजागाजा सहित सयौं कार्यकर्ताहरूको जुलुस सहित मनोनयन दर्ता गराउन पुगेका थिए। मोरङ सबै निर्वाचन अधिकृतको कार्यालयमा नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासपा, राप्रपा लगायतका उम्मेद्वारी दर्ता गराएका छन्। मोरङ निर्वाचन क्षेत्र नम्बर 6 मा मनोनयन दर्ता गराएपछि नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेस एकजुट भएर निर्वाचनमा होमिएको जानकारी दिनुभयो। एक प्रश्नको जवाफमा उहाँले निर्वाचनपछि बन्ने संसदीय समितिले दलको नेता छान्ने बताउनुभयो।
अहिले हतार किन गरे त भनेर सबदेखि नेपाली कङ्ग्रेसलाई जिताउने हो भने नेपाली कङ्ग्रेसले राम्रो देशभरि राम्रो गरोस् भन्ने तपाईहरुले त्यसरी सोध्नु पर्यो, त्यसरी कुरा गर्नु पर्यो। यो वाहियात कुरा नेपाली कङ्ग्रेसको कुनै ऊ छैन। तपाईहरुलाई लाग्यो होला, मलाई लागेको छैन के पनि। ए बाबा, उहाँ अहिले विशेष अधिवेशनबाट सभापति बन्नुभएको छ, सक्यो। त्यो वैशाखमा चुनाव गराउँछु भन्नुभएको छ, अधिवेशन गर्छु भने तपाईँ यहाँ यो कुरा गर्न आएको मसित?
मोरङमा गत संसदीय निर्वाचनमा जितेका नेकपाका अमनलाल मोदी, नेपाली कांग्रेसका डाक्टर सुनिल शर्मा, डाक्टर शेखर कोइराला र स्वतन्त्र रूपमा निर्वाचित बनेका योगेन्द्र मण्डलले यसपटक पुनः उम्मेद्वारी दिनुभएको छ। यसैगरी जेनजी अगुवाहरूले पनि विभिन्न राजनैतिक दल र स्वतन्त्रका रूपमा मनोनयन दर्ता गराएको बताइएको छ।
मोरङमा 7,83,050 मतदाता रहेका छन्। मोरङमा 306 वटा मतदान स्थल रहेकोमा अति संवेदनशील 47 वटा, संवेदनशील 125 र सामान्य 134 मतदान स्थल रहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। मंगलबार नेता कार्यकर्ता सहित निर्वाचन अधिकृतको कार्यालय पुगेर बस्नेतले उम्मेद्वारी दर्ता गर्नुभएको हो। उम्मेद्वारी दर्ता गर्ने क्रममा बस्नेतले निर्वाचन हुने दिशामा मुलुक अघि बढ्नु सकारात्मक भएको बताउनुभयो। उहाँले संविधानमाथि भएको हमलाबाट जोगाउँदै जेनजी आन्दोलनमा क्षति भएका सार्वजनिक संरचनाको पुनःनिर्माणमा जुट्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले आगामी निर्वाचनमा एमालेलाई बहुमत प्राप्त हुने भन्दै अब समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई साकार पार्ने धारणा राख्नुभयो।
हामी बडो चनाखोपूर्वक यहाँ भाग लिइरहेका छौँ र हाम्रो जुन ध्वंस भरेको जलेको सिंहदरबार, संसद, सर्वोच्च अदालत, निजी उद्योग धन्दाहरू, व्यक्तिका घरहरू, यसलाई पुनर्निर्माणको एउटा अभियान चलाउनुपर्छ। विदेशीहरूको आडमा जुन ढङ्गले नेपालका कतिपय एजेन्टहरू, मतियारहरू, एनजिओ आइएनजिओहरू अथवा चाहिँ नि दाता निकायहरूको सहयोग परिचालन गरेर यो देशै समाप्त गर्ने, राष्ट्रियता समाप्त गर्ने खेल जुन भइरहेको छ त्यसलाई जोगाउनु पर्नेछ।
उहाँले भक्तपुरमा सबैलाई साथमा लिएर अघि बढ्ने र जनताले विश्वास गर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 बाट उम्मेद्वारी दर्ता गराउनु भएको छ। मंगलबार दमक स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर शाहले मनोनयन दर्ता गराउनु भएको हो। यसअघि जनकपुरमा पार्टी सभापति रवि लामिछानेबाट टिकट लिएका शाहले उम्मेद्वारी दर्तापछि कार्यकर्तालाई सम्बोधन गर्दै परिवर्तनको एजेन्डा बोकेर चुनावी मैदानमा उत्रिएको बताउनु भएको छ। झापा 5लाई राष्ट्रिय राजनीतिको चर्चाको केन्द्र बनाएको यो क्षेत्रमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग शाहको प्रत्यक्ष प्रतिस्पर्धा हुने भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुनसरी क्षेत्र नम्बर 1 बाट धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्कराज राई हर्क साम्पाङले उम्मेद्वारी दर्ता गराउनु भएको छ। उहाँले श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेद्वारी दर्ता गराउनु भएको हो। मेयर पदबाट राजीनामा दिएपछि साम्पाङले संसदीय राजनीतिमा औपचारिक प्रवेश गर्दै प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारी दर्ता गराउनु भएको छ। स्थानीय तहमा श्रम, पारदर्शिता र जनउत्तरदायी शासनका पक्षमा चर्चित साम्पाङको उम्मेद्वारीपछि सुनसरी 1 को चुनावी प्रतिस्पर्धा थप चासोको विषय बनेको छ। साम्पाङसँगै सुनसरी 1 बाट अन्य उम्मेद्वारहरूले पनि मनोनयन दर्ता गराएका छन्। नेपाल मजदुर किसान पार्टीका महेश श्रेष्ठ, देउमान लिम्बू र राजेन्द्र गुरुङले समेत सोही क्षेत्रबाट उम्मेद्वारी दिएका छन्। उम्मेद्वारहरूको संख्या बढेसँगै यस क्षेत्रमा बहुपक्षीय प्रतिस्पर्धा हुने संकेत देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार रामप्रसाद सापकोटा दीपशिखाले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेद्वारी दर्ता गर्नुभएको छ। मंगलबार निर्वाचन अधिकृतको कार्यालय पुगेर सापकोटाले उम्मेद्वारी दर्ता गराउनु भएको हो। सो क्रममा सापकोटाले नयाँ र पुराना भन्दा पनि विचार महत्वपूर्ण हुने भएकाले आफू समृद्धि सहितको विचारका साथ चुनावमा होमिएको बताउनुभयो। आफूले भक्तपुरको जनताका लागि लामो समय राजनीति गरेको भन्दै जनताले विश्वास गर्ने उहाँको भनाइ छ। उहाँले जनतालाई आवश्यक परेका बेला सधैँ जनताको साथमा उभिने उल्लेख गर्नुभयो।
र यसलाई अस्वीकार गर्ने पुराना पनि नयाँ जस्तै हुन्। त्यस अर्थमा नयाँको पुरानोको उमेर के भन्ने भन्दा पनि खास गरी उसले एजेन्डा के बोक्छ, ऊ जनता जनपक्षीय हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ नयाँ कुरा हो। त्यस अर्थमा त्यसलाई जनताले छान्न जान्दछ। जनता महान छ, जनताले बुझ्दछ, हामीभन्दा महान, हामी।
सापकोटा पहिलो पटक आम निर्वाचनमा उम्मेद्वार बन्नुभएको हो।
यस वर्षको जलपक्षी गणनाका क्रममा नारायणी नदी क्षेत्रमा 42 प्रजातिका चरा भेटिएका छन्। चितवन राष्ट्रिय निकुञ्ज पश्चिम सेक्टरमा पक्षी गणना संयोजक डीबी चौधरीले यस वर्ष नारायणी नदी क्षेत्रमा 42 प्रजातिका चरा भेटिएको जानकारी दिनुभएको छ। अघिल्लो वर्षको पक्षी गणनामा 41 प्रजातिका पक्षी भेटिएका थिए। यसपालिको गणनामा नारायणी नदी क्षेत्रमा चराको संख्या र प्रजाति बढेको हो। नारायणी नदी र आसपासका क्षेत्रमा विज्ञ समूहले गरेको चरा गणनाको एकीकृत तथ्याङ्क अनुसार यस वर्ष नारायणी क्षेत्रमा 42 प्रजातिका 12,887 चरा भेटिएको संयोजक चौधरीले जानकारी दिनुभएको छ। पोहोर 41 प्रजातिका 9,548 र सन् 2024मा 41 प्रजातिका 10,257 चरा गणना गरिएको थियो। यस वर्ष थप एक प्रजातिको चरा भेटिएको छ भने संख्या धेरै देखिएको छ। नेपालमा 903 प्रजातिका पक्षी सूचीकृत भएका छन्। तीमध्ये जल क्षेत्रमा 162 प्रजातिका चरा पाइन्छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वतर्फको चितवन राष्ट्रिय निकुञ्ज र नारायणी नदी तथा सिमसार क्षेत्रमा 5 समूह बनाएर चरा गणना गरिएको थियो। संयोजक चौधरीका अनुसार साइबेरिया लगायत उत्तरी गोलार्धबाट चिसो छल्न आउने पाहुना चरामध्ये यस वर्ष सबैभन्दा बढी संख्यामा खोया हाँस देखिएका छन्। मोरङमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा नेपाल जेसिसकै पूर्व राष्ट्रिय उपाध्यक्ष एवं दुहबी जेसिसकै पूर्व अध्यक्ष कञ्चन झा र दुहबी जेसिसका पूर्व अध्यक्ष प्रकाश शाहको निधन भएको हो। सोमबार राति करिब 7:30 बजे मोरङको बुढीगंगा गाउँपालिका 4 स्थित स्वस्तिक जुट मिल अगाडिको भित्री पक्की सडक खण्डमा दुर्घटना भएको हो। प्रदेश नम्बर 1 02049 प 9223 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकल चालक सुनसरीको दुहबी नगरपालिका 5 निवासी 31 वर्षीय प्रकाश शाह र पछाडि सवार विराटनगर महानगरपालिका 15 निवासी 40 वर्षीय कञ्चन झा गम्भीर घाइते भएका थिए। दुवैजनाको अनुहार र टाउकोमा गम्भीर चोट लागेको अवस्थामा तत्काल उपचारका लागि विराट टिचिङ अस्पताल लगिएको थियो। तर अस्पताल पुर्याएको केही समयपछि चिकित्सकले दुवैजनालाई मृत घोषणा गरेका हुन्। मृतक शाह दुहबी जेसिस 2024 का अध्यक्ष हुन् भने कञ्चन दुहबी जेसिस 2018 की अध्यक्ष तथा जेसिसके पूर्व राष्ट्रिय उपाध्यक्ष थिइन्। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्ममा पूर्वी नाका काकरभिट्टाबाट 25 अर्ब 3 करोड 66 लाख मूल्य बराबरका मालवस्तु आयात भएको छ। गत आर्थिक वर्ष 2081-82 को सोही अवधिको तुलनामा 1 अर्ब 93 करोड 78 लाख अर्थात् 8.39% आयात बढेको मेची भन्सार कार्यालयका सूचना अधिकारी एवं भन्सार अधिकृत ईश्वर कुमार हुमागाईले जानकारी दिनुभएको छ। उहाँका अनुसार गत आर्थिक वर्षको पहिलो 6 महिनामा 23 अर्ब 9 करोड 88 लाख बराबरको मूल्य बराबरको वस्तु तथा सामान आयात भएको थियो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा यो नाकाबाट हुने निर्यात घटेको छ। यो अवधिमा 13 अर्ब 67 करोड 37 लाख मूल्य बराबरको सामान विभिन्न मुलुक निर्यात भएको थियो। गत आर्थिक वर्षको सोही अवधिमा 13 अर्ब 84 करोड 4 लाखको वस्तु तथा सामान निर्यात भएको थियो। यो नाकाबाट हुने निर्यात 1.20% घटेको कार्यालयका सूचना अधिकारी हुमागाईले बताउनु भएको छ। पूर्वी नाकाबाट निर्यात हुने वस्तु मुख्य वस्तुमा अलैँची, चिया, प्लाइवुड, भेनियर सिट, छुर्पी, अम्रिसो, अदुवा, सुठो, मुसुरो, काउली, बन्दागोबी, ब्रोकाउली, जडीबुटी लगायत रहेका छन् भने आयात हुने मुख्य मालवस्तुमा पेट्रोलियम पदार्थ, तयारी कपडा, तरकारी, यातायातका साधन र तिनका पार्ट पूर्जा, तरकारी, सिमेन्ट, सिमेन्ट क्लिनर, श्रृङ्गारका सामान, कफी, प्लास्टिकका कच्चा पदार्थ, अलकत्रा बिटुमिन लगायत रहेका छन्। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा आयात निर्यातबाट 8 अर्ब 40 करोड 91 लाख 96 हजार राजस्व संकलन भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
ग्रीनल्याण्ड विवादका कारण युरोपेली देशमाथि अतिरिक्त कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिएपछि युरोपेली संघ ईयूले अमेरिकासँग वार्ताबाट नै समस्याको समाधान खोज्न चाहेको बताएको छ। राष्ट्रपति ट्रम्पले शनिबार ईयूका सदस्य राष्ट्रहरू Denmark, Finland, France, Germany, Netherlands, Sweden तथा गैर सदस्य बेलायत र नर्वेलाई ग्रीनल्याण्ड अमेरिकालाई हस्तान्तरण नगरेसम्म थप कर लगाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। ईयू अर्थात् 27 देशको समूहका नेताहरूले आउँदो बिहिबार ब्रसेल्समा आपतकालीन शिखर सम्मेलन आयोजना गर्नेछन् र ट्रान्स एटलान्टिक सम्बन्धलाई प्रभावित पार्ने वर्षौंको सबैभन्दा गम्भीर संकटबारे छलफल गर्ने अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। ईयूका व्यापार प्रवक्ता ओलोफ गिलले प्राथमिकता तनाव बढाउनु होइन, वार्ता र छलफलका माध्यमबाट समस्याको समाधान निकाल्नु रहेको बताउनु भएको छ। गिलले अमेरिकासँग सबै तहमा छलफल जारी रहेको समेत बताउनुभयो। राष्ट्रपति ट्रम्प पछि नहटे ईयूले विभिन्न उपायहरू सोचिरहेको छ, जसमा पहिलो उपाय भनेको गत वर्ष अमेरिकासँग भएको वर्तमान कर विवाद सम्झौता अघि नबढाउनु हो। दोस्रो उपायमा ईयूमा पनि संयुक्त राज्य अमेरिकाबाट आयात हुने 93 अर्ब युरो अर्थात् 108 अर्ब डलर बराबरको आयातमा युरोपेली करहरू लागू हुन सक्छन्, जुन अहिले फेब्रुअरीको सुरुसम्मका लागि रोकिएको छ। यदि स्थिति परिवर्तन भएन भने तेस्रो प्रतिक्रियामा बाजुका भनेर चिनिने एन्टी कोर्सियन इन्स्ट्रुमेन्ट सहित उपायहरूको अवलम्बन समावेश हुनेछ। अब खेल समाचार। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लीगमा न्युरोड टिम एनआरटीले सातदोबाटो युथ क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सोमबार भएको खेलमा न्युरोड टिमले सातदोबाटोलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। खेलको 7औं मिनेटमै एनआरटीका विज्ञान खड्काले आकर्षक गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि 17औं मिनेटमा तिमोथी चिमेरी ओकेरेकेले एनआरटीको अग्रता दोब्बर बनाए। 32औं मिनेटमा सातदोबाटोका फोडे फोफानाले गोल गरेका थिए। खेलको दोस्रो हाफको इन्जुरी समयमा विज्ञानले व्यक्तिगत दोस्रो गोल गर्दै एनआरटीको जित सुनिश्चित गरेका थिए। त्यसअघि सोमबार नै भएको पहिलो खेलमा लालीगुराँस एसोसिएसनले नव जनजागृति युवा क्लबलाई पराजित गर्यो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा लालीगुराँसले नव जनजागृतिलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। एन्फा राष्ट्रिय लीगमा 17 टोलीको सहभागिता रहेको छ। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।